आज 25 अगस्त बलिदान दिवस। शहीद मेजर दुर्गा मल्लले देशको स्वाधीनताको निम्ति आफ्नो प्राणको आहुति दिँदै हाँसी हाँसी फाँसी चढेको दिन, जसलाई सम्पूर्ण देशवासीले बलिदान दिवसको रूपमा स्मरण गर्दछ। भारतीय गोर्खा परिसंघले आज ८१औं बलिदान दिवस दार्जिलिङ क्यापिटल हल क्लक टावर छेउमा अवस्थित शहीद मेजर दुर्गा मल्लको शालिग अघि पालन गर्यो। यस अवसरमा भूतपूर्व सैनिक संगठन, गोर्खा दुःख निवारक सम्मेलन लगायत दार्जिलिङका विभिन्न सामाजिक सङ्घ संस्थाहरूका पदाधिकारीगण, सदस्यहरू लगायत जनमानसहरूको व्यापक उपस्थिति रहेको थियो। आजको कार्यक्रम अवधि शहीद मल्लको जीवनीको शिलालेख पनि अनावरण गरियो भने उनको शालिगमा खदा माला अर्पण गर्दै शहीदप्रति उपस्थित सबैले श्रद्धाञ्जली अर्पण गरे।
प्रस्तर लेखनको अनावरण भइरहेको छ। हजुरहरूले जोरदार तालीको साथमा तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। अनि यो जीवनी हाम्रो विद्यार्थीवर्ग अनि पर्यटकहरू सारा बासिन्दाको निम्ति लेखिएको हो, नेपाली र अङ्ग्रेजीमा लेखिएको छ। हजुरहरू सबैले पढेर यसलाई शालिगको ब्याक साइडमा देखिरहनु भएको छ, लेख्न सुरु भइसकेको छ। हाम्रो 289।
स्वागत भाषणमा मेरो भन्नुहरू केही छैन। उहाँहरू जति पनि आउनुभएको छ उहाँहरूलाई स्वागत छ। अनि हाम्रा परिसंघका।
जय गोर्खा जय गोर्खा जय हिन्द जय जय गोर्खा जय गोर्खा जय हिन्द जय हिन्द। जय रानी रानी त्यही माटोमाथि हेर्नु त साथी बिउजेको नयाँ बिहानी बिहानी बिहानी। अध्यक्षबाट, भूतपूर्व सैनिक अध्यक्षबाट रिट चढाइरहेको छ। सबैले तालीको साथमा गरिदिनुहोस्। अनि लस्करै खदा है, आफ्नो धैर्य धारण गरेर बिस्तारै बिस्तारै हजुरहरूले खदार्पण गरिदिनुहोस्। हाम्रो हिलटप फाउन्डेसन सिक्किम डिप्युटीबाट आउनुभएका उहाँ अतिथिवर्गबाट माल्यार्पण भइरहेको छ। डिप्युटी स्पिकर सिक्किमबाट आउनुभएका श्रद्धेय म्यामलाई हामी आभार व्यक्त गर्छौँ। उहाँले त्यति टाढोबाट आएर श्रद्धासुमन अर्पण गरिदिनु हुँदैछ। धन्यवाद हजुरलाई। अनि यसरी नै तपाईँहरूले पालै पालो तपाईँहरूले श्रद्धासुमन अर्पण गरिदिनुहोस्। हाम्रो शहीदहरू रात बिरात भन्दैन, हिउँ वर्षा ऋतु भन्दैन, सधैँ खडा भएर आफ्नो देशको रक्षार्थ लडिरहेको हुन्छ, हाम्रो स्वतन्त्रताको निम्ति लडिरहेको हुन्छ। र हामीले उहाँलाई आज यति बेरसम्म उभिएर श्रद्धा अर्पण गर्नु हाम्रो निम्ति अहोभाग्य हामी ठान्छौँ। यसैले श्रद्धा सुमन अर्पण गरेर पनि हजुरहरू नगइदिनुहोस्। यहाँ चिया चमेनाको पनि बन्दोबस्त छ र हाम्रा चिया पनि जसले श्रद्धासुमन अर्पण गरिसक्नु भएको छ यथावत आफ्नो स्थानमा उभिदिन म नम्र निवेदन गर्दछु। हाम्रो लक्ष्य फाउन्डेसनबाट अनि हाम्रा विभिन्न सङ्घ संस्थाहरूबाट हाम्रा गोदुनिसाका हाम्रा अध्यक्ष सचिवहरूले पनि माल्यार्पण खदार्पण गरेर श्रद्धासुमन अर्पण गरिरहनु भएको छ। यहाँहरू सबैलाई आभार व्यक्त गर्छौँ हामी। र आजको दिन हाम्रो एकदमै गौरवमय क्षण हो यो, हामीले गर्व गर्नुपर्ने क्षण हो यो, कारण उहाँहरूको बलिदानले आज हामी स्वतन्त्रता साथ हामी मस्त निन्द्रा निदाउन पनि सकिरहेका छौँ।
2024 आइतबारको दिन आफ्नो व्यस्ततालाई पर पन्साएर आफ्नो नैतिक दायित्व बोध भइकन आफ्नो कर्तव्य निर्वाह गर्न यहाँ प्रस्तुत उपस्थित हुनुहुने मेरा सम्पूर्ण जाति भाषा अनि देशप्रेमी दाजुभाइ दिदीबहिनी, तपाईँ सम्पूर्णलाई म सर्वप्रथम न्यानो अभिवादन टक्र्याउन चाहँदछु। जय गोर्खा। तपाईँहरू सबैलाई अहिले इन्टरनेटको जमानामा तपाईँहरू सबैलाई विदित भएकै कुरा हो, तथापि आजको यो जुन चाहिँ बलिदान दिवस कार्यक्रम यहाँ सम्पन्न हुन लागिरहेको छ, यसको औपचारिकता निभाउँदै मेजर स्वर्गीय शहीद मेजर दुर्गा मल्लको संक्षिप्त परिचय लिएर म यहाँ उपस्थित छु। गोर्खा गौरव स्वतन्त्रता सङ्ग्रामी शहीद मेजर दुर्गा मल्ल ठकुरीको जन्म वर्तमान उत्तराखण्ड उत्तराञ्चल प्रदेश राज्यको देहरादुन अन्तर्गत डोईवाला गाउँमा 1 जुलाई 1913 को दिन भएको थियो। उनको पिताको नाउँ स्वर्गीय गङ्गाराम मल्ल औ माताको नाउँ पार्वती मल्ल थियो। पिता सेनामा नायक प्रयत्नशील रहन्थे। समाज सुधारक औ कवि सुबेदार मेजर बहादुर सिंह बराल औ सङ्गीतकार नाटककार मित्र सेठ थापालाई प्रेरणा स्रोत मानेका एक सुकन्या शारदा देवीसँग वैवाहिक सम्बन्धमा बाँधिए। बिहे।
दुर्गा मल्ललाई हाम्रो श्रद्धेय म्याम मिस रुम्बाले, म्याम रुम्बाले पनि, उर्मिला रुम्बाज्यूले नेपाली साहित्य सम्मेलनको हाम्रो साहित्यकार सर चन्द्र राई उहाँले सदा सुमन अर्पण गर्नुभयो। अनि हाम्रो यहाँ भक्तराज सर उहाँले खुबै सदा सुमनपूर्वक दादा गर्नुहुँदैछ। अनि खै हाम्रा नगर पार्षद रितेश पौडेल आइसक्नु भएछ, उहाँले पनि सदा सुमनको साथमा हाम्रा स्वतन्त्रता सेनानी मेजर दुर्गा मल्ललाई सदा सुमन अर्पण गरिरहनु भएको छ र यहाँलाई पनि हामी भारतीय गोर्खा परिसंघको तर्फबाट आभार व्यक्त गर्छौँ। हाम्रो यति टाढो देश काठमाडौँबाट आउनुभएका हाम्रा श्रेष्ठ सर, उहाँद्वारा सदा सुमन हाम्रो स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्ललाई अर्पण भइरहेको छ। यहाँलाई आभार व्यक्त गर्छौँ हामी भारतीय गोर्खा परिसंघ।
आमा नेपालीकी छोरी।
यही मात्रै सीमित नभएर बेलुकी साँझमा पनि हामी मोमबत्ती जलाएर यस कार्यक्रमलाई अझै अघि बढाउनेछौँ। र मैनबत्ती हामी किन चाहिँ जलाउँछौँ त, किन चाहिँ हामीले यसरी मैनबत्ती जलाउँछौँ भनेर मलाई छोटकरीमा भनिदिने हुन अनुरोध गर्नुभएको छ। मैनबत्तीले जसरी आफूलाई जलाएर आफू स्वयं जलेर अरूलाई प्रकाश दिन्छ, अन्धकारमा जस्तो प्रकारले प्रकाश छर्छ, त्यसरी नै हाम्रा गोर्खा शहीदहरू, हाम्रा गोर्खा शहीदहरूले बलिदान दिएर कति हामीलाई हाम्रो देशको निम्ति, हामी सबै देशवासीको निम्ति बलिदान दिएर आफ्नो जीवनको बलिदान दिएर, बलिदान भन्दामा हामी धेरै किसिमको।
हामीले दार्जिलिङ शाखामा, दार्जिलिङमा हामीले यो शालिग निर्माण गर्नुको।
आज भारतभरि नै 25 अगस्तलाई बलिदान दिवस मानेर पालन गरिन्छ, किनभने हाम्रो भारतवर्षको आजाद हिन्द फौजको स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्लको 81औं 80 कम्प्लिट भएर 81औं पुण्यतिथि हो। र आजकै दिन अङ्ग्रेजहरूले हाम्रा स्वतन्त्रता सेनानी शहीद मेजर दुर्गा मल्ललाई फाँसीमा चढाएको थियो अनि उहाँले हाँसी हाँसी आफ्नो राष्ट्रप्रेम देखाएर त्याग र बलिदान दिनुभएको थियो। र यसै उहाँको यो अतुलनीय सर्वोच्च बलिदानलाई मान्यता दिँदै यो भारतभरि नै आजको दिनलाई बलिदान दिवसको रूपमा पालन गरिन्छ। र यो 81औं बलिदान दिवस हाम्रो गोर्खाहरूको मुटु मानिने दार्जिलिङको केन्द्रस्थल क्लक टावरको अगाडि शालिग परिसरमा आज भारतीय गोर्खा परिसंघको तत्त्वावधानमा हामीले आयोजन गरेका थियौँ। अनि यस कार्यक्रममा सम्पूर्ण विशेष गरेर हाम्रो संरक्षक भूतपूर्व सैनिक समितिहरूको ठुलो भूमिका छ। अनि उहाँहरू सँगसँगै हाम्रा दार्जिलिङका सङ्घ संस्थाहरू जस्तै विक्रम फाउन्डेसन भयो, गोर्खा दुःख निवारक सम्मेलन भयो, नेपाली साहित्य सम्मेलन भयो, मुखबन कामसुरु MKBS को सङ्गठन भयो, लक्ष्य फाउन्डेसन है, अनि विभिन्न फोसेपका अनि हाम्रो गाउँ समाजका सबैको नाम लिइरहनु त मलाई धेरै समय लाग्छ। यसैले सबै जाति प्रेमीहरू यहाँ उपस्थित हुनुभयो र हामीले यो कुरो चाहिँ के सन्देश दिन चाहन्छौँ भने यो चाहिँ भारतीय गोर्खा परिसंघको मात्रै बलिदान दिवस मनाउने होइन, तर सारा दार्जिलिङवासी गोर्खा जातिप्रति प्रेम छ भने उहाँहरूको एउटा दायित्व बन्छ कि यहाँ आएर उहाँले सदासुमन दिनभरि नै गर्नुसक्छ। अनि हामीले साँझमा मैनबत्तीको कार्यक्रम पनि राखेका छौँ। जसरी उहाँले खटेर डटेर आफ्नो प्राण आहुति दिएर हामीलाई सुख शान्ति प्रदान गर्नुभएको छ भन्दा पनि सुरक्षित राख्नुभएको छ है। उहाँलाई पनि हामीले आजको साँझमा मैनबत्ती बालेर जसरी मैनबत्तीले आफू जलेर उज्यालो बनाएको हुन्छ, त्यसरी नै हामीले उहाँलाई पनि आज सम्झनामा राखेर सम्पूर्ण शहीदहरूलाई, हाम्रा स्वतन्त्रता सेनानीहरू लगायत वर्तमान भूतपूर्व भूतकालदेखिको वर्तमानसम्मको हाम्रा शहीदहरूलाई सम्झनामा राख्दै हामीले मैनबत्ती बाल्ने कार्यक्रम राखेका छौँ र सबैलाई फेरि पनि साँझमा 5 बजीदेखि मैनबत्ती बालिदिने आह्वान पनि गर्दछौँ।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको salary 39,000, free accommodation, medical, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार। स्थान Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855।